दर्शकबिन, म त घन्टीलाई नै भोट दिन्छु भन्नेको मन परिवर्तन भयो। रन्जित तामाङलाई तारा चिन्हमै भोट दिने भए अबदेखि।
कान्छा नि हो। ए घुम्दै घुम्दै भेट्न आएको नि हो। अनि सन्चै हुनुहुन्छ?
सन्चो छु र त यसरी छुटेको छु त।
अनि उहाँ हाम्रो पार्टीको नेता।
सेवारो बोजू।
होइन, फुपू पो भन्नु।
फुपू?
हाम्रो मितेरी साइनो छ। अनि हाम्रो पार्टीको नेता पहिलेदेखिकै मलाई पनि नेता बनाउने गुरु हो मेरो।
यो नानी?
हजुर, युवा हुनुहुन्छ। अब 21 गते फागुनमा भोट हुँदैछ। अनि चुनाव चिन्ह तारा। पहिले चाहिँ हाम्रो हस्या हतौडामा हाल्नुहुन्थ्यो नि त, अब अहिले चाहिँ तारामा हाल्नुपर्छ। त्यो बदलियो क्या। खै त्यो कागज रुद्र सर? ए रन्जित तामाङ नाम, मान्छे उहाँ नै हो, फोटोमा पनि छ। लुत्तै गरौँ ल।
यो नानी?
हजुर।
यताबाट हेर्नु बोजू, यो चुनाव चिन्ह पनि छ, तारा।
तारा। यो मान्छे
है बोजू, है बोजू, लु
लु हस् गयौँ ल।
लु सेवारो बोजू, लु।
तपाईँसँग थोरै कुरा गर्छु नि ल।
नागर पारेर नागर हो।
तपाईँको आमा तपाईँको थोरै भिडियो खिच्छु ल। सोध्छु नि तपाईँको नाम, तपाईँको सोध्छु कहाँदेखि आउनुभयो भने।
नागर पारेर नागर भयो।
खोलादेखि पो आएको हजुर।
ओ त्यही ल, त्यही
यस्तै छ, के गर्नु अब, दुखिया मान्छे, अब जे आयो त्यही बोल्छु हजुर, अब माइन्ड नगर्नु होला होइन, यस्तै छ।
अनि दिदी यो भिडमा आउनुभएको छ नि, किन आउनुभयो नि?
भिडमा होइन हजुर, अब म आउँदा आउँदा यस्तै भिडमै पऱ्यो। यो बाइक गाडीको लागि देख्दाखेरि तपाईँहरूले भिडमा भन्नुभयो होइन।
हजुर।
म खास कुरा के छ भने उहाँ पाहाडदेखि आउनुभएको दिदी, त्यहाँ तल हाम्रो नन्द हुनुहुन्छ, उहाँको बहिनी, मैले उहाँ पुर्याउनु चाहिँ जाँदैछु हजुर।
ए अनि यो हातमा बोक्नु भएको चाहिँ के हो यो?
खै हजुरहरूले यहाँ अब चिट्ठा हजुर।
यसो देखाउनु त यता
यस्तोमा अब चुनाव आउँदैछ, तपाईँले कहाँ छ आफ्नो इच्छा, हजुरले अब त्यसमै दिनु होला भनेर उहाँले चाहिँ यस्तो पत्र चाहिँ मलाई देखाइदिनु भएको छ कि मैले बुझिनँ कि भन्नु जानेन कि गल्ती भयो हजुर, हो माफ गर्नु होला होइन, म जान्दिनँ बोल्नु पनि धेरै, यस्तै छ हजुर। ल
अनि यो बोकेर अब के गर्नुहुन्छ?
अब हजुरहरूको अब कहिले हो यो भन्नु चलिसक्यो, यसको अब नीति कुन दिन हो, अब आफ्नो इच्छाको लागि हो, इच्छाले कहाँ हान्नुपर्छ, यहीँ हान्छु कि म कहाँ हान्छु होइन, त्यतिखेर आफ्नो त्यतिखेर मौसम कहाँ हुन्छ आफ्नो मौसम, त्यतिखेर अब आफ्नो मौसमले गर्दा कहाँ यहीँ हान्छु कि म कहाँ हान्छु।
हजुर हजुर हजुर, पहिलेको चुनावमा चाहिँ कहाँ हान्नुभएको थियो?
पहिलाको चुनाव त हाम्रो थिएन नानी, अब सुरु हुँदैछ मेरो।
सुरु हुँदैछ यो चोटिबाट है?
हजुर हजुर हजुर, त्यही भएर अलिकति जानेन बोल्नु होइन, त्यही भनेर हजुर।
यहाँ आउँदै हुनुहुन्छ एकछिन बिना कमसेकम मान्छे पनि हामीले हेर्न पाउनु, फोटो चाहिँ देखाइन्छ, मान्छे पनि हेर्न पाउनु।
आई आई
छोड्दे उता निपोट मुन्न
बन्दगी
हमार
इधर देख,
इस बार इस बार तारा रथ भोट दिवा लागे।
उम्मेदवार
म यहीँको बाँसबारीको मान्छे छु। किस्ने खोला पारीको नजिकको मान्छे, आँगनमा आएको छु।
आउनु त पर्छ,
आँगन आँगनमा अरू आउँदैन बाटो बाटो कुद्छ होइन।
हो, अब भेटघाट गर्न को कस्तो छ?
यी किस्ने घाटको
बालेन नि आस्तु हमारे स्थानीय नेता को जितिहाल साह्रो गाह्रो एकदम।
नजिक हो त थाहा हो।
तिन चाहिँ
यहाँ चिज छ है, यहाँ अलिकति उ गर्नु है।
उही हमार युवा नेता दिल्ली र आफूलाई कहिले भोट मङ्गवा
बन्दगी आई रन्जित तामाङ बाँसबारीको छु। तारा रथ भोट दिवा लागे। अबे अबे। लक्ष्मीजी त्यहाँ छन्?
केबलकैमा होइन?
खानु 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 बजे 2 बजे खाना खाने हो क्या उहाँहरूले, बिहान खाजा खाने।
राजवंशी समुदाय पनि त्यस्तो खालको छ क्या, विशेष त उहाँहरूको दिउँसो। रन्जित तामाङ बाँसबारी।
मुई सुलोचना मामी उम्दा मामी।
आला दसरा लगा दियो ये।
एक बार उम्मेदवार त एक बार चाहिँ छाप त पार्टी होइन, छाप त चाहिँ फरक।
चुनाव चिन्ह तारा।
एक बार चाहिँ काम करबा।
तारा र तारा र
होइन सौलमारी।
सोलमारी।
बगला त सुकु त्यसो दुध कुना जाबो छाप्या फोन করে নিয়ে আসি।
चिन्माई।
মুখ চিনলো না अब मामी ल।
तारा रथ, तारा रथ हबे।
ल हबे।
हबे ल। म मोटामोटी राजवंशी भाषा सिकिसकेँ। हबे।
छैन छैन। बुझ्ने मान्छे हो नि।
तारा रथ भोट दिबा लागे। हबे।
गौरा त दाजु अब एकपल्ट बुझ्ने मान्छे हो।
मेरो घर थाहा छ? थाहा छ? स्थानीय यहीँको मान्छे हेर्नुपर्छ है।
नि उहाँहरूको घरै भोट निकै छ।
ल
तारा चिन्ह रन्जित तामाङ, अरूलाई नि भोट माग्नुहोस् ल तपाईँले।
घर छ नि के भोट माग्नु उही उम्मेदवार त चिन्नेले।
बन्दगी तावा तारा रथ भोट दिबा लागे।
एक बार
रन्जित तामाङ स्थानीय मान्छे।
यहाँ बाँसबारी घर। बाँसबारी।
छाप त चाहिँ फरक।
तारा छाप है।
नेपाल कम्युनिस्ट
अबे। ए ए ल ए ल ल ल हस् हस् ल हस् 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 हस्।
कता?
हजुर, अग्रिम शुभकामना।
ल धन्यवाद छ। हस्।
आउनुहुन्छ हाम्रो गाउँतिर आउनु।
ल हस्, आउँछु आउँछु आउँछु।
धन्यवाद।
ल हस् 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 हस्।
हामी छँदैछौँ।
ल
आउनुहुन्छ हाम्रो घरै। कान दाजु।
लु है।
हाम्रो उम्मेदवार रन्जित तामाङ, चुनाव चिन्ह तारा हाम्रै दाइ हो, भाउजू होइन।
दाजु
लु आइयो है।
अब यसपालि तारामा भोट गर्नुपर्छ।
सबैको कपाल, सबैको राम्रो कपाल काटिदिनुहोस्। भोलि पर्सि जिताएर पठाउनुहोस्, म कपाल काट्न आउँछु एकपल्ट है।
त्यो खै एउटा होइन, त्यो अर्को पनि
है। रन्जित तामाङ, चुनाव चिन्ह तारा।
तारामा दिनुहोस् है। यहाँ भेटौँ न सबैलाई।
धेरै दिन भयो।
धेरै दिन भयो। ल है, छक्का हान्नु है झ्याम्मै। है देख्नुभयो, छक्का हान्नु भनेको छक्कै छक्का हान्नु भयो क्या।
एकछिन होल्ड गर न,
भिडियो नहानु, यहाँ छक्का हानेको भिडियो नहानु है। यहाँ सुन है, हुकुमजी।
हजुर।
राख्नु न। ल यसपालि चुनाव चिन्ह तारामा भोट दिनुहोस्। रन्जित तामाङ यहाँ बाँसबारीको मान्छे, तपाईँहरूको घर दैलोमा तपाईँहरूको खेलमा आइयो। छक्का हान्नुहोस् भन्दा उहाँले चाहिँ छक्कै हान्नु भएको छ कि तपाईँले पनि के हान्नुहोस् भन्नु। अब तपाईँले के हान्दा तपाईँले जित्नुहुन्छ त्यही हान्नुहोस्, अनि भोट चाहिँ यसपालि तारामा हान्नुहोस् है। ल ल ल ल
हजुर।
लु जाउँ। हुकुमजी, हुकुमजी, अब चुनाव आउँदासम्म त्यहाँ दाइलाई भेट्नुहोस् तपाईँले दुई तिनचोटि।
अब हामी नि एक राउन्ड चाहिँ यसरी हिँडेर ठ्याक्कै एक घन्टा पनि हुन्छ कि।
यो सबै उल्टा उल्टा नगर्नु न, डिमोठा पुगेर अहिले आइछ, बजार चाहिँ सक्नु भएन नि त। यता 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 दिदी, हाम्रो रन्जित तामाङ, मचिन्द्रको मामाको छोरा, चिन्नुहुन्छ नि?
ए तल उफु होइन?
तल नि घर छिमेकी नि।
चिन्नुभयो?
चिन्नुभयो अहिले अझै राम्ररी हेर्नु त।
चिन्नुभयो?
पहिले आउनुहुन्थ्यो नि रन्जित तामाङ चुनाव।
लु अब तारामा भोट दिनु यसपालि।
यहाँ हेर्नु ल।
मन्जु आइन
यहाँ पनि
यो घरमा जानुपर्छ। यहाँ काकी हुनुहुन्छ। यो छोराको घर, यो आमाको घर। आमा छोराको लफडा परेको छ अहिले।
छोराको त्यो पसल,
घर बनाइरहेको छ, पसल घर।
त्यो चाहिँ कसको घर?
त्यो छोराको, यो आमाको।
त्यो छोराको, यो आमाको।
काकी बोलाउ बोलाउ किन भान्जा यहाँ आऊ।
दिदीहरूलाई पनि, दिदीहरू पनि यो दमकमै बस्नुहुन्छ।
चुनाव चिन्ह तारा, हाम्रो रन्जित तामाङ होइन, यहीँ पारी बाँसबारी घर, गौरदा पारी, यो घरको जेठी दिदी जेठी छोरी होइन।
नमस्कार।
माइतीलाई चुनाव जिताउनु पर्यो यो पटक। बा पनि हार्ने दुईटा ठुल्ठुला जुधेर हार्नेवाला छन्, बिचबाट स्वाट्टै हामी भोट हालेर जिताएर निकाल्ने कुरा
तारामा दिनुहोस्। है। ल
आमा चाहिँ
आमा त उतै हुन्थ्यो त अघि।
तपाईँ कहिले आउनुभएको? ए भरे पनि जाने होला, गए पनि दमकै हो दिदी, भोट यही हो होइन।
जतिको नेपालमा काम गर्ने मान्छे जन्मेको छैन। पश्चिम कहाँको लिखुलेको नक्सा पनि पास गरेर ल्याएको छ नि होइन, चाइनासम्म त।
लु ए दाइ बुदागतमा भनिदिनु त दुईटा के के गर्नु भएको छ?
चाइनासम्म नि मिलेको छ। त्यत्रो भारतले नाकाबन्दी गर्यो, केपी ओली झुक्न गयो गएन, बैतला झुक्न गएन, गएर आफै भारत झुकेर आउनु पर्छ सम्झौता भएको। यो कारणले गर्दा केपी ओलीभन्दा दोस्रो मान्छे हामीले देखाएको छैनौँ। ल हाम्रो झापाली जनताले केपी ओलीभन्दा देखाएको छैन। जसरी त बहुमतले विजय गराएर हामी
केपी ओलीजीले त एमसीसी पास गराउनु भएछ नि त।
एमसीसी पास गराउनु त्यो माइनर कुरा, त्यो एमसीसी ठिकै कुरा, हामीलाई नराम्रो कुरा लाग्दैन।
तपाईँहरूलाई के लाग्छ एमसीसी एमसीसी ठिकै लाग्छ?
ठिकै लाग्छ हामीलाई।
देशको जनताले त एमसीसी खराब हो भन्दैछ।
त्यो खराब जो भिन्न पार्टीको विरोधी पार्टीले खराब भन्छ।
विरोधीले त खराब त भन्छ त तपाईँका विरोधीले तपाईँलाई खराब भन्छ। तपाईँ एकदम सज्जन हुनुहुन्छ।
हामी एमालेको सक्रिय नभए पनि हामी सिधो भोटरले मान्छे हौँ र केपी ओलीभन्दा अर्को मान्छे हामीले भेटेका छौँ र हामी देख्दैनौँ भाइ।
देशको भक्ति विरोधी नै भन्छ।
ओली बाले त केही वर्ष अगाडि रेल ल्याइदिन्छु, पानी जहाज कुदाइदिन्छु, घर घरमा ग्यासको पाइप ल्याइदिन्छु भन्नु
त्यो क्रमशः, त्यसको लागि त्यो क्रमशः बिस्तारै हुँदै जान्छ, एकैचोटि सबै कुरा हुँदैन।
बाबु हामी जम्मै
एकछिन, त्यो भनेको क्रमशः हुँदैछ, बिस्तारै हुन्छ। एकैचोटि अगाउनी भातालाई लिन सकिन्छ, एकैचोटि भोलिभन्दा बाहिर।
यो कुरो तपाईँहरूले चाहिँ आफ्नो केपी ओली बालाई नसोध्ने, पानी जहाज
हामीले सोधेको छौँ, उहाँले समयमा पर्खिनु भनेको छ।
सोध्ने खोज्ने।
दर्शकबिन यति बेला चाहिँ केपी शर्मा हस् आमा हस्, केपी शर्मा ओलीको चुनावी प्रचार प्रसारमा यसरी चाहिँ बुढापाका आमाहरू पनि हिँडिराख्नु भएको छ र यहाँ नेपाली कम्युनिस्ट पार्टी एमालेको झन्डा रहेको छ।
केही गर्दैन, यहीँको मान्छे चाहिन्छ हामी।
के छ? लाल किल्लामा ओलीबाको क्रेज हेर्नुहोस्।
खिचेर आउनु।
आउनु?
म यहाँ बस्छु, त्यहाँ जनताले केही भन्छ नि।
लु हेर्नुहोस् दर्शकबिन, यति बेला चाहिँ केपी शर्मा ओली, बालेन शाह, रन्जित तामाङ, समीर तामाङ लगायत चाहिँ यति बेला चाहिँ
जतिको नेपालमा काम गर्ने मान्छे जन्मेको छैन। पश्चिम कहाँको लिखुलेको नक्सा पनि पास गरेर ल्याएको छ नि होइन, चाइनासम्म त।
लु ए दाइ बुदागतमा भनिदिनु त दुईटा के के गर्नु भएको छ?
चाइनासम्म नि मिलेको छ। त्यत्रो भारतले नाकाबन्दी गर्यो, केपी ओली झुक्न गयो गएन, बैतला झुक्न गएन, गएर आफै भारत झुकेर आउनु पर्छ सम्झौता भएको। यो कारणले गर्दा केपी ओलीभन्दा दोस्रो मान्छे हामीले देखाएको छैनौँ। ल हाम्रो झापाली जनताले केपी ओलीभन्दा देखाएको छैन। जसरी त बहुमतले विजय गराएर हामी
केपी ओलीजीले त एमसीसी पास गराउनु भएछ नि त।
एमसीसी पास गराउनु त्यो माइनर कुरा, त्यो एमसीसी ठिकै कुरा, हामीलाई नराम्रो कुरा लाग्दैन।
तपाईँहरूलाई के लाग्छ एमसीसी? एमसीसी ठिकै लाग्छ?
ठिकै लाग्छ हामीलाई।
देशको जनताले त एमसीसी खराब हो भन्दैछ।
त्यो खराब जो भिन्न पार्टीको विरोधी पार्टीले खराब भन्छ।
विरोधीले त खराब त भन्छ त तपाईँका विरोधीले तपाईँलाई खराब भन्छ। तपाईँ एकदम सज्जन हुनुहुन्छ।
हामी एमालेको सक्रिय नभए पनि हामी सिधो भोटरले मान्छे हौँ।
देशको भक्ति
र केपी ओलीभन्दा अर्को मान्छे हामीले भेटेका छैनौँ र हामी देख्दैनौँ अहिले।
दिने भन्छ।
ओली बाले त केही वर्ष अगाडि रेल ल्याइदिन्छु, पानी जहाज कुदाइदिन्छु, घर घरमा ग्यासको पाइप ल्याइदिन्छु भन्नुभएको थियो, पुरा भयो कि भएन?
त्यो क्रमशः त्यसको लागि त्यो क्रमशः बिस्तारै हुँदै जान्छ, एकैचोटि सबै कुरा हुँदैन।
कहिलेसम्म हुन्छ?
बाबु हामी जम्मै एकैचोटि गर्न सक्छौँ।
एकछिन, त्यो भनेको क्रमशः हुँदैछ, बिस्तारै हुन्छ। एकैचोटि अगाउनी भातालाई लिन सकिन्छ, एकैचोटि भोलिभन्दा बाहिर
होइन, यो कुरो तपाईँहरूले चाहिँ आफ्नो केपी ओली बालाई नसोध्ने, पानी जहाज
हामी सोधेको छौँ, उहाँले समयमा पर्खिनु भनेको छ।
अब सोध्ने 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 खोज्ने।
दर्शकवृन्द, यति बेला चाहिँ केपी शर्मा, हस् आमा हस्, केपी शर्मा ओलीको चुनावी प्रचार प्रसारमा यसरी चाहिँ बुढापाका आमाहरू पनि हिँडिराख्नु भएको छ र यहाँ नेपाली कम्युनिस्ट पार्टी एमालेको झन्डा रहेको छ।
ठिक छ बाबा। केही गर्दैन, यहीँको मान्छे चाहिन्छ हामी।
के छ?